शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। मानिसले सिद्धि प्राप्तिको निमित्त कसरी कर्म गर्नुपर्छ, श्रीमद् भगवद् गीताको 18 अध्यायमा जति पनि विषयहरू अगाडि, त्यसभन्दा अगाडिका अध्यायहरूमा भगवानले अत्यन्त सूक्ष्मतम ढङ्गले बताउनु भएको छ र ती सबै विषयको सारको रूपमा यहाँ 18 अध्यायमा अर्जुनलाई उपदेश गर्नुहुन्छ, अर्जुनलाई सम्झाउनुहुन्छ। त्यसभित्रमा पनि जुन आफ्नो कल्याणको निमित्त हामीले आफ्नो लक्ष्य सिद्धिको निमित्त शास्त्रलाई किन आधार बनाउने, हामी सबै प्रत्येक मनुष्यको चाहना हुन्छ आफ्नो कार्यमा सिद्धि प्राप्त गर्ने, आफ्नो जीवनको अभिष्ट प्राप्त गर्ने। त्यही अभिष्ट प्राप्त गर्ने हाम्रो चाहना भएको हुनाले एउटा वर्तमानको लक्ष्य प्राप्त गर्ने, अर्को जीवनको समग्र वास्तविक लक्ष्य प्राप्त गर्ने। त्यसको एउटै समुचित मार्ग भनेको शास्त्रको मार्ग हो। ती कल्याणको चाहना गरेका अर्जुन जुन आफ्नो कर्तव्यप्रति द्विविधामा परेर आफ्नो कर्मप्रति किङ कर्तव्य विमूढ जस्तो मेरो लागि के गर्दा ठिक हुन्छ अथवा के गर्दा उपयुक्त हुन्छ अथवा हुँदैन भन्ने कुरालाई छुट्याउन नसकेर जुन एउटा संशय पैदा भएको थियो, त्यो संशय निवारणको लागि भगवान श्रीकृष्णले यो शास्त्रको उपदेश गर्नुभयो। र यहाँ समग्र मान्छेले, यहाँ केवल अर्जुनलाई भन्नु हुँदैन, अर्जुनलाई ती समग्र विषयको बारेमा उपदेश गरेपछि भगवान श्रीकृष्णले यहाँ सिद्धि प्राप्ति कसरी हुन्छ भन्नुहुन्छ। स्वे स्वे कर्मण्यभियतः संसिद्धिं लभते नरः स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। जसरी आफ्नो आफ्नो स्वाभाविक कर्ममा मनुष्य प्रवृत्त बन्छ, जुन स्वभावबाट उत्पन्न भएको कर्ममा, र त्यही जसले आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मको चयन कसरी गर्ने, आफू कुन कर्ममा प्रवृत्त बन्ने भन्दा स्वभावबाट उत्पन्न भएको गुण, स्वभावजन्य गुणको आधारमा जसले आफ्नो कर्मलाई अङ्गीकार गर्छ त्यो कर्म पुरा गर्छ। संसिद्धिं लभते नरः। यहाँ केवल तिमीले मात्रै भन्नुभएको छैन अर्जुनलाई। नरः भनेको प्रत्येक मनुष्यले कस्तो कर्म गर्ने, सबैका निमित्त एउटै कर्मको बाटो हुँदैन। विभिन्न कर्मबाट पनि त्यो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ, ती कर्मका मार्गहरू। त्यसैले तर त्यो कर्म कस्तो हुनु पर्यो? स्वभावजन्य गुण अनुसारको, गुण अनुरूपको कर्म हुनुपर्छ। त्यस्तो कर्मबाट नै मनुष्यले संसिद्धिं लभते नरः, सिद्धि प्राप्त गर्न सक्दछ। आफ्नो कर्मबाट सिद्धि प्राप्त किन हुँदैन? कर्म गर्यो तर त्यो कर्मको अभिष्ट प्राप्ति किन हुँदैन भन्दा आफ्नो निमित्त उपयुक्त कर्म कुन छ? आफ्नो जुन कर्तव्य कर्म छ, गर्नै पर्ने कर्म, त्यो कर्तव्य कर्मलाई त्यागेर जुन मनुष्य अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको अभिष्ट प्राप्ति कहिल्यै हुँदैन। जुन गर्न पर्ने कामलाई छोडेर यद्यपि कर्म त गरेको छ, काम त गरिराखेको छ, मान्छेलाई लाग्छ म कर्म गरिराखेको छु, यति धेरै मिहिनेत गरिराखेको छु, तर मेरो कर्म अनुसारको फल प्राप्ति भएन। त्यहाँ बुझ्नुपर्छ कि यहाँ भगवान श्रीकृष्णले त्यही कुरालाई भन्नुहुन्छ, जसले कर्तव्य कर्मलाई छोडेर अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको सिद्धि प्राप्त हुँदैन, उसले कहिल्यै पनि भगवत प्राप्ति गर्न सक्दैन। त्यसैले सिद्धि प्राप्तिको निमित्त स्वभावजन्य गुण अनुसारको कर्मलाई अङ्गीकार गर्नुपर्छ। स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। अब अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, अब तिमीले पनि तिम्रो स्वभावजन्य गुण अनुसार तिमीमा वीरता हुनुपर्छ, तिमीमा उत्साह हुनुपर्छ, तिमीमा शूरता हुनुपर्छ, तर क्षत्रियमा हुनुपर्ने गुणलाई तिमी पुरै त्यागेर तिमीमा त्यो जुन एउटा आसक्तिको भावले मनुष्यलाई कसरी आफ्नो कर्तव्यबाट च्युत बनाइदिन्छ, तिमी त्यही बन्न खोजेका छौ। तिम्रो स्वभाव अनुसार तिमी बन्नुपर्ने, तिमीमा देखिनुपर्ने गुण भनेको शूरता, वीरता आदि गुण हुन्। र त्यो आफ्नो स्वभावजन्य गुण अनुसारको कर्म यदि मनुष्यले गरेन भने त्यसबाट कहिल्यै पनि सिद्धि प्राप्त हुँदैन। तिमीले एकातिर भन्दैछौ मेरो कल्याण जे गरेर हुन्छ म त्यही कर्म गर्छु, मेरो हित जुन कर्मबाट मेरो हित हुन्छ म त्यही कर्म गर्छु, एकातिर तिमीले त्यो भन्दैछौ, अर्कोतिर तिमी भन्दैछौ कि यो कर्मबाट अगाडि आइलागेको परिस्थितिजन्य जुन कर्म छ त्यो कर्मबाट पछाडि भाग्न खोज्दैछौ। त्यसैले आफ्नो आफ्नो कर्ममा तल्लीन भएर जब मनुष्यले आफ्नो स्वभावजन्य कर्मलाई चिनेर आफ्नो कार्यमा प्रवृत्त बन्छ, त्यसपछि त्यो कर्मबाट नै उसले सिद्धि प्राप्त गर्दछ।
लक्ष्य प्राप्त गर्दछ। त्यसकारण यो अगाडि उपस्थित भएको जुन कर्म छ, तिमी जे को निमित्त यहाँ उपस्थित भएका छौ, यो कर्मलाई पुरा गर्नु तिम्रो निमित्त यो धर्म हो। र यदि यो कर्ममा तिमी लीन भएर प्रवृत्त बनेनौ भने तिमीले चाहेको कल्याण प्राप्त हुँदैन, सिद्धि प्राप्त हुँदैन। त्यसकारण प्रत्येक मनुष्य हामीले के बुझ्न सक्छौँ त? हामीले आफ्नो कर्ममा आफ्नो कर्तव्य कर्मलाई कुनै पनि परिस्थितिमा, कुनै पनि अवस्थामा त्याग गर्नुहुन्न, त्यसबाट विमुख हुनुहुन्न। र जुन मनुष्य कर्तव्य कर्मलाई पुरा गर्छ त्यो नै सबैभन्दा ठुलो शास्त्र निर्दिष्ट मार्ग हो। जब हामीले शास्त्र वाक्यलाई, शास्त्र वचनलाई अत्यन्त श्रद्धापूर्वक ग्रहण गर्छौँ, त्यसबाट नै आफ्नो धर्म प्राप्ति अथवा लक्ष्य प्राप्ति त्यसैबाट हुन्छ। त्यसो भएर आफ्नो कर्ममा प्रवृत्त हुने कुरालाई हामीले कहिल्यै पनि त्यसबाट अलग हुनु हुँदैन, त्यसमा श्रद्धापूर्वक लाग्नु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 कार्तिक 6 गते सोमबार, इस्वी सम्वत 2023 अक्टोबर 23 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्ष नवमी तिथि, श्रवण नक्षत्र, शूल योग, कौलवकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज महानवमी पर्व परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 26 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना तोकिएका जिम्मेवारीहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ, जस प्राप्त गर्न सकिनेछ। त्यसै गरी साथी सहकर्मीसँग रमाइलो जमघट गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने पुराना बन्न बाँकी रहेका कामहरू सजिलैसँग सम्पादन हुनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शुभ समाचारबाट मन प्रसन्न हुनेछ, आह्लादित बन्नेछ। त्यसै गरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। निर्णय क्षमतामा कमी हुनेछ। के गरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुन सक्नेछ साझेदार व्यक्तिसँग। त्यसै गरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ भने प्रेम जीवन सुमधुर बन्नेछ। तथापि दाम्पत्य जीवनमा असमझदारीका रेखाहरू देखा पर्नेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेका काममा अनावश्यक दुःख झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। तथापि आफ्नो कामबाट उचित जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ। समय र श्रमको व्यर्थ खर्च हुने अवस्था हुनेछ। त्यसै गरी आलोचित हुनुपर्नेछ आफन्तजनबाटै र बोलीको नकारात्मक अथवा विपरीत अर्थ लाग्नेछ। आफन्तहरू चिडिनेछन्, टाढिनेछन्। छरछिमेकीमा पनि विवाद उत्पन्न हुन सक्नेछ। नकारात्मक कार्यहरू अथवा गलत कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि दाम्पत्य जीवन समझदारीपूर्वक अगाडि बढ्नेछ। साझेदार व्यक्तिसँगको सम्बन्ध सुमधुर बन्नेछ। आजको दिनमा शत्रुवर्गलाई परास्त गरेर उनीहरूका गतिविधिलाई, तपाईँका विरुद्धका गतिविधिलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने पठन पाठन र बौद्धिक कार्यमा रुचि बढेर जानेछ। त्यसै गरी स्थिर सम्पत्तिको उपयोगबाट आर्थिक उन्नति हात पार्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यस्ता वस्तुहरू जोहो गरिनेछ। आम्दानीको अवस्था बढेर जानेछ। धार्मिक कार्यमा संलग्नता बढ्नेछ। सेवामूलक कार्यमा सरिक भइनेछ। त्यसै गरी दाजुभाइको सरसल्लाहमा गरिएका कामबाट सफलता मिल्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ भने लगनशीलता मेहनतले लक्ष्यमा पुर्याउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि पेट सम्बन्धी समस्या देखा पर्नेछ। शत्रुवर्गहरू सक्रिय हुनेछन्। त्यसैगरी दाम्पत्य जीवनमा असमझदारी देखा पर्नेछ। तथापि प्रेम जीवन अनुकूल बन्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सम्पादन हुनेछन्। अनुत्पादक क्षेत्रमा भएको खर्चलाई नियन्त्रण गर्नुपर्ला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि माल सामान चोरी हुने अथवा हराउने सम्भावना रहेको हुनाले गर्दाखेरि सजग बनेर अगाडि बढ्नुहोला। आजको दिनमा सहयोग गर्ने वचन दिनेहरू पनि पछाडि हट्नेछन्। अरूको काममा समय व्यतीत हुनेछ। नकारात्मक कार्यमा मन प्रवृत्त हुनेछ। गलत सल्लाह र सङ्गतले गर्दाखेरि गरेका काममा हीनताबोध उत्पन्न हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। काम गर्ने उमङ्गमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुवर्गलाई परास्त गर्न सकिनेछ। सहयोगी हातहरू प्रशस्तै पाउन सकिनेछ। आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवन अत्यन्तै घनिष्ठ सुमधुर बन्नेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको छ भने नयाँ व्यक्तिसँग साझेदारी सहकार्य गर्ने अवसर आउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। अनुत्पादक क्षेत्रमा खर्च बढ्नेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। तथापि प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ। मनमा सकारात्मक नकारात्मक दुवै खालका भावहरू आउनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा कठोर मेहनत गर्न मन लाग्नेछ। गरेका कामको उचित मूल्याङ्कन जस प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। कार्यक्षेत्रमा पदोन्नति हुन सक्ने सम्भावना रहेको देखिन्छ। मन प्रसन्न हुनेछ। शरीर तन्दुरुस्त र फुर्ती बढ्नेछ शरीरमा।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा आलोचना गर्ने, खुट्टा तान्न खोज्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर अगाडि बढ्नेछन्। पठन पाठन र बौद्धिक कार्यमा गतिरोध हुनेछ। त्यसैगरी निर्णय क्षमतामा कमी आउनेछ। आजको दिनमा आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना छ भने आर्थिक सङ्कटले पनि सताउन सक्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। आम्दानी बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यमा सजिलैसँग आफ्ना कार्य सम्पादन गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइ वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइको सहयोगको कारणले, सल्लाहको सुझावको कारणले गरिएका कामहरू सार्थक बन्नेछन्। पठन पाठनमा रुचि बढेर जानेछ। पेट सम्बन्धी समस्याबाट जोगिनु पर्ला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण, ज्योतिषीय विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि, ती फलहरू आफ्नो जीवनमा उतार्नको लागि हाम्रा कर्महरू पनि अनुकूल हुनुपर्छ, सही हुनुपर्छ। यदि हामीले गलत कर्म गरेर शुभ फलको अपेक्षा राख्यौँ भने त्यो मूर्खतापूर्ण हुन सक्छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। सकारात्मक कर्म गर्नुभयो भने तपाईँका अशुभ फलहरू पनि न्यूनीकरण हुन्छन्, निस्तेज बन्छन् भन्ने कुरा पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। नमस्कार, यहाँलाई स्वागत छ दशैं विशेषमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर लोचन नेउपाने। यहाँहरूले सदा जस्तै आश्विन शुक्ल प्रतिपदादेखि लिएर नवमी पर्यन्त यहाँले देवीको महिमा, देवीका स्वरूप र देवीको बारेमा श्रवण गरिबक्सिनु भएको छ। सात कात्यायनी च सप्तमं कालरात्रि च महागौरी चाष्टमं नवमं सिद्धरात्रि च नवदुर्गा प्रकृता। अब 9 दिनको चाहिँ नि नवदुर्गा भगवती माको चाहिँ नि विशेष आज पूजा अर्चना गरिन्छ। पूजा अर्चना वन्दना आज कसरी गरिन्छ भन्दाखेरि जसरी प्रथम दिवसदेखि लिएर पहिलो दिनको कार्यक्रम, दोस्रो दिनको कार्यक्रम, तेस्रो दिनको कार्यक्रम अनुसार चाहिँ हामीले के छ भन्दाखेरि पूजा अर्चना वन्दना गर्दै जाने र नवौँ दिनका दिन चाहिँ नि हामीले देवी माताको हाम्रो नित्य पूजालाई जब हामीले सक्दछौँ अनि हामीले हवन गर्नुपर्दछ। हवन गरिसकेपछि अनि ती नवटी देवीहरूको चाहिँ नि वर्ण स्वरूप र उहाँहरूको मन्त्रद्वारा देवीको हवन गर्नुपर्दछ। त्यो हवनले के हुन्छ त भन्दाखेरि देवी दुर्गा माताहरूलाई चाहिँ नि शक्ति प्रदान गर्दछ र उहाँहरूले जब उहाँहरूलाई शक्ति प्रदान भइसकेपछि उहाँले हामीलाई अभयदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। उहाँको आशीर्वादद्वारा हामी एक नम्बरमा हाम्रो सम्पत्ति, शारीरिक सम्पत्ति, हामी निरोगी हुन्छौँ। निरोगी काया भनेको सबैभन्दा ठुलो सम्पत्ति। रोगी काया भयो भनेदेखि जीवनभर नै दुःखै दुःख बेसाउनु पर्छ। धन दौलत गाडी बानादि सम्पूर्ण छ, तर शरीरमा रोग छ भने के हुन्छ? त्यसले कहिले शान्ति पाउँदैन। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माणि चतुर्थकं पञ्चमा स्कन्दमा तेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता सिद्धिदात्री। नवदिनको चाहिँ देवी माताको नाम हो सिद्धिदात्री। उहाँले के दिनुहुन्छ? धन सम्पत्ति सिद्धि दिनुहुन्छ। हामीसँग एउटा बोल्ने, हिँड्ने कला, क्षमता, कौशलता जुन चिजहरू छन् यसमा सिद्धि हुनुपर्छ। कसैले एउटा केही कुरा बोल्यो भने त्यो कुरा पुगिहाल्छ। कसैले यसो लाई लगान झारफुकहरू हारी बिमारीलाई फुक्दियो भने विषय हुन्छ। आजकल त मोबाइलमा फुकिने चलन छ। त्यो सिद्धि हुन पर्यो। सिद्धि भएन भने त्यो काम सफलता हुँदैन। सिद्धि कसरी हुन्छ? उसले आहार शुद्धि गर्नु पर्यो, विहार शुद्धि हुनु पर्यो। प्रातःकालमा उठेर ब्रह्म मुहूर्तमा उठेर उसले चाहिँ नि योग साधना ध्यान गर्नुपर्छ, नित्य स्नान गर्नुपर्छ।
नित्य स्नान नगर्ने मान्छेको शरीर कहिले शुद्धिकरण हुँदैन। आज नुहाउने, भोलि नुहाउने, पर्सि नुहाउने, निकोर्सी नुहाउने, नुहाउँदै नुहाउँदै गयो के हुन्छ, ननुहाइकन चित्तै बुझ्दै हुँदैन, जाडै हुँदैन। अनि कपडा खाँदा खाँदा पनि एउटै कपडा, बस्दा नि एउटै कपडा, सुत्दा नि एउटै कपडा, टोयलेट जाँदा नि एउटै कपडा। अनि ननुहाएको छ भने त्यो मान्छे के हुन्छ भनेदेखि त्यसको बुद्धि भ्रष्ट हुन्छ, त्यसको वाणी भ्रष्ट हुन्छ, त्यसको मनमा उद्वेग हुन्छ, टेन्सन हुन्छ, अशान्ति हुन्छ। त्यस कारणले अनि त्यसले बासी तासी सडे गलेका होटेलहरूका चिजहरू, अपवित्र चिजहरू त्यसले ग्रहण गर्छ। अनि त्यसबाट उसको रक्त बन्छ, रक्तबाट वीर्य बन्छ, वीर्यबाट सन्तान जन्मिन्छन्, अनि सन्तान पनि सुस्ते बन्छन्, शक्तिवाला बन्न सक्दैन। त्यस कारणले आहार शुद्धौ सप्त शुद्ध सप्त शुद्धास ध्रुवा स्मृति। आहार विहार जसले शुद्धिकरण गर्दछ हो त्यसले चाहिँ नि सम्पूर्ण योग साधनलाई जित्दछ। र यस्तो प्रकारले देवी माता सिद्धिदात्री नवदुर्गा माताको चाहिँ नि ध्यान, पूजन, यजन, कीर्तन, मनन गर्नुपर्दछ। रातभरि जागराम बस्नुपर्दछ, देवीको भजन कीर्तन गर्नुपर्दछ। अनि बिहान उठेर नवम दिनको दिन चाहिँ नि अनि सम्पूर्ण हाम्रो चाहिँ नि नित्य कर्म गरिसकेपछि अनि हवनहरू गर्नुपर्छ र अनि देवीको विसर्जन गर्नुपर्छ। हामीले देवीलाई कसरी बोलाएका हुन्छौँ? इहा गच्छ इहा तिष्ठ यावतं पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भव सर्वदा। यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, यो खानुहोस्, जबसम्म मेरो आह्वान कर्म सकिँदैन तबसम्म हजुर चाहिँ के त भन्दाखेरि शुद्ध पवित्र भएर चाहिँ नि यहाँ चाहिँ नि राज गर्नु पर्यो भनेर हामीले उहाँलाई चाहिँ नि निम्ता गरेका हुन्छौँ। अब मेरो 9 दिनको कार्यक्रम सकियो। अब गच्छ गच्छ सुर श्रेष्ठ त्रैलोक्य परमेश्वर, प्रभु हजुर अब आफ्नो धाममा सवारी भई बक्स्नुहोस्। पुनरागमनाय च, म जब बोलाउँछु अनि मात्रै सवारी होस्। सधैँभरि म त पूजापाठ गरेर भ्याउँदिनँ, नित्य कर्म त सधैँ गर्छु, किन म त गृहस्थाश्रममा बसेको छु। सधैँ दसैँ त कहाँ मनाउन सकिन्छ र, सधैँ तिहार त कहाँ मनाउन सकिन्छ, सधैँ राम राज्य त कहाँ हुन्छ र। त्यस कारणले अब 9 दिनको कार्यक्रम सकिसकेपछि दशौँ दिनको दिन जब विजयादशमीको दिन हुन्छ, त्यो दिन हाम्रा इष्ट मित्र नाता गोता बन्धु वर्गहरू हामी सम्पूर्ण भेला भएर तिनै विसर्जन गरेको देवीको प्रसाद हामीले लगाउँछौँ। र हामीभन्दा ठुला बुवा आमा, हजुरबा हजुरआमा, बुढा हजुरबा बुढी हजुरआमा यीद्वारा चाहिँ नि हामीलाई चाहिँ नि मन्त्रद्वारा आशीर्वाद दिइन्छ। आयु द्रोण सुते स्त्रियम दशरथे शत्रुक्ष इन्द्रागवे ऐश्वर्यम नौसे गतिश्च पवने मानाञ्च दुर्योधन। सूर्यम सौरनवम बलयम हरधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे प्रभु भवतु भगवता कृतिश्च नारायण। यसरी छोरा मान्छेहरूलाई चाहिँ नि आशीर्वाद दिइन्छ। छोरी मान्छेलाई जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वदा नमस्तुते। छोरी मान्छेलाई टिको लगाएर अनि जमरा लगाउन दिइन्छ। हामीले नयाँ कपडा लगाउँछौँ, शुद्ध पवित्र चिजहरू ग्रहण गर्छौँ, देवी माताको आराधना गर्छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ र हामीले त्यो दिन टिका लगाइसकेपछि अनि त्यो निधारको थोरै दद्य अक्षता दही अध्यक्षलाई निकालेर त्यो काम्रो पिङमा चढाएर अलिकति जमरा चाहिँ नि कानबाट यो टोपीमा सिउरेको हुनुपर्छ, त्यहाँबाट चाहिँ नि ठ्याक्क निकालेर अनि हामीले के गर्छौँ भन्दाखेरि भूमिलाई छोड्दछौँ र सर चच हुई चच हुई यस्तो प्रकारले हामीले दसैँको चाहिँ नि दसैँ मनाउँछौँ। र अधिकतर के चलन छ भनी बक्सिन्छ भन्दाखेरि कानमा जमरा लाउने चलन छ। कानमा जमरा लाउनु हुँदैन। छोरा मान्छेले टोपी लाउनु पर्छ र टोपी लाउँदा पनि यो टोपीको एकतिर सिउनी हुन्छ नि, त्यो दायाँ हातमा पार्नुपर्छ। यहाँहरूलाई थाहा छ कि छैन? नारायणीमा यानि आर्मीमा जाँदाखेरि, क्याम्पमा जाँदाखेरि जहिले पनि यो के छ भन्दाखेरि दायाँपट्टिको सिउँदो दायाँ हातमा भएन भने त्यहाँभित्र छिर्न पाइँदैन, त्यो नियम हुन्छ। शास्त्रमा गीतामा नि बताइएको छ यो बारेमा, मान्छेलाई थाहा हुँदैन। यो टोपी कसैले चाहिँ यसो पारेर लगाएको हुन्छ, कसैले यसो पारेर लगाएको हुन्छ, कसैले यसो लगाएको हुन्छ, होइन? त्यस कारण टोपी लाउने पनि एउटा नियम हुन्छ। सदर यो हाम्रो चाहिँ नि सगरमाथा जस्तो उच्च हाम्रो राख्नु पर्दछ। र अधिकतर हाम्रो नेवारी सम्प्रदायमा कानमा फुल लागेको देखिन्छ, जमरा लागेको देखिन्छ, उहाँहरूलाई थाहा नभएर त्यो लाउनु हुँदैन। शास्त्रमा के भनेको छ भन्दाखेरि कानमा यदि फुल लगायो भने, चोरी अम्लाले दाँत माझ्यो भनेदेखि, कटिभन्दा तलभन्दा जनै गयो भनेदेखि रौरव नाम गरेको नरकमा गइन्छ। कर्णे पुष्प कटी सूत्र तर्जनी दन्तधावनम एक हस्त प्रणाम्येन रौरवम नरकम व्रजेत। हेरिबक्सोस्, हाम्रो नमन भनेको चाहिँ नि यी 10वटा हातलाई चाहिँ नि झुकाएर नमस्कार गर्ने हो। अहिलेका नेतारा भनेका नेताहरूको कस्तो प्रविधि छ हो, यही भएको कारणले हाम्रो राज्य सत्ताहरू राम्रो हुँदैन। एक हस्त प्रणम्येन, एक हातले जो प्रणाम गर्दछ र कानमा जसले चाहिँ फुल लाउँछ, जसले जनाइलाई चाहिँ कटिभन्दा तल पार्दछ र चोर अम्लाले दाँत मोल्दछ भनेदेखि त्यो नरक जाँदछ। त्यस कारणले हामीले दसैँ पर्वलाई यस्तो प्रकारले मनाउँ र हामी ठुला बडाका घरमा गएर आशीर्वाद लिएर सुख शान्ति समृद्धि सुशासन प्राप्त गरौँ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।